म्याग्दीको उत्तरी क्षेत्रमा पर्ने राम्चे, नागी, हिस्तान, टिकोट, घराम्दी, सिक, सिबाङ, फलाते क्षेत्रका कृषकले बारीबाट आलु खन्न सुरु नहुँदै बेचिसकेका छन्। आलु खन्ने समय अघि नै व्यापारीले पेस्की दिएर खरिद गरेका हुन्। पोखरा, बागलुङ, बेनी, कुस्माका व्यापारीले पहिले नै पैसा र बोरा दिएर बारीमै आलु बुक गरेपछि कृषकहरू उत्साहित भएका छन्। हिजो आज सो क्षेत्रका कृषकहरूलाई बारीबाट आलु खनेर बजारमा पठाउन भ्याइ नभ्याइ भएको छ।
हामीले चाहिँ आलु खेती प्रणाली चाहिँ विषादी प्रयोग नगरिकन, युरिया प्रयोग नगरिकन यहीँको
जैविक मल
जैविक मल भन्नाले यही गाई भैँसीको मल प्रयोग गरेर उत्पादन गरिन्छ र गएको वर्षमा भन्दा 3 भागमा एक भाग पनि भएन, किन भन्दा सुरुमा हामीलाई खडेरी परेर उत्पादनमा ह्रास गर्थ्यो।
असारमा खनिने आलु जेठमै बिक्री भइसकेको हो। सडक सञ्जालसँग जोडिएका गाउँमा रासायनिक मल र विषादीको प्रयोग नगरिकन उत्पादन भएको आलुले बजार पाउन थालेको हो। यस क्षेत्रका कृषकले प्राङ्गारिक मलको प्रयोगका साथै जैविक प्रविधिबाट रोग क्रियाको व्यवस्थापन गर्दै आएका छन्। पहाडी भूगोलको चिसो हावापानीमा फलेको आलु स्वादिलो र गुणस्तरीय हुने भएकाले बजारमा प्रसिद्धि कमाएको छ। यहाँका कृषकहरूको प्रमुख आय स्रोत नै आलु खेती हो। आलु बेचेर एकजना कृषकले वार्षिक 1 लाखदेखि 3 लाखसम्म आम्दानी गर्छन्। एउटै गाउँबाट वार्षिक 1 करोड रुपियाँ भन्दा बढीको आलु निकासी हुने गरेको छ।
आलु जो उत्पादन गर्नेहरूले 1-2 ट्र्याक्टर जति।
दुई ट्र्याक्टर भनेको कति जति पर्छ त्यसलाई?
100 मुरी जति। हजुर। एक ट्र्याक्टरमा 50 मुरी।
एक ट्र्याक्टर बेच्दा कति भयो आम्दानी?
आम्दानी चाहिँ अब भाउ हिसाब हुन्छ, कोही भाउ कोही बेला राम्रै भाउ पायो भने हुन्छ 60, 70, 80 हजार जति हुन्छ।
हजुर।
सडक सुविधा पुगेपछि आलुले बजार पाउन थालेको हो। पहिले मकै लगाउने बारीमा अहिले आलु खेती हुन थालेको छ। ट्र्याक्टर, जीप जस्ता सवारी साधनले आलु ढुवानी गरेर बजारमा पुर्याउने गरे पनि बर्खायामका सडक बिग्रने गरेकाले समस्या भएको छ। यसैबीच विगतका वर्षको तुलनामा यस वर्ष प्रतिकूल मौसमका कारण म्याग्दीमा आलु उत्पादन घटेको छ। वैशाख जेठको खडेरी र असारको निरन्तरको झरीका कारण आलु खेती प्रभावित भएको हो।
त समयले पनि साथ दिएको थियो। यो साल चाहिँ अहिले साल उत्पादन भएको भन्दा यो साल चाहिँ 50% नै कम भयो। किन भन्दाखेरि अहिले चाहिँ खडेरीको असर धेरै पर्यो, त्यसकारण अनि हिउँ नै कम पर्यो कि, त्यही भएर चाहिँ अहिले आलु नै धेरै कम भयो।
जिल्ला कृषि विकास कार्यालयका अनुसार म्याग्दीबाट वार्षिक करिब 6 करोड रुपियाँ मूल्य बराबरको 6000 मेट्रिक टन आलु निकासी हुने गरेको छ। राम्चे, हिस्तान, सिक, घार, नर्च्याङ, चिमखोला, कुइने मंगले, पातलेखेत, गुर्जा आलु खेतीका लागि पकेट क्षेत्र मानिन्छ। जिल्लाको प्रमुख निकासीयोग्य बाली आलुको बजार प्रवर्धनका लागि प्याकेजिङको व्यवस्थाका साथै बिउ भण्डारणका लागि भवन निर्माण गरिएको कृषि विकास कार्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।